नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला अपडेटतर्फ। चिकित्सा शिक्षाको सुधारको मागसहित अनसनमा रहनुभएका डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीबीच आज पनि वार्ता हुने भएको छ। मंगलबार साँझ भएको वार्ता सकारात्मक बिन्दुमा पुगेर टुङ्गिएको बताइएको थियो। आज वार्ता गरी सहमतिको प्रयास गरिने दुवै पक्षले जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीले नेता वामदेव गौतमलाई सांसद बनाउने तयारी गरेको छ। गौतमलाई प्रतिनिधि सभामा ल्याउन नेकपाले पर्यटन राज्य मन्त्री समेत रहेका डोल्पाबाट निर्वाचित सांसद धनबहादुर बुढालाई राजीनामा दिन लगाउँदै आएको छ। सांसद बुढाले राजीनामा दिएपछि डोल्पामा उपनिर्वाचन हुने बताइएको छ। भूकम्पपछि ध्वस्त भएको सांस्कृतिक धरोहर रानी पोखरीको पुनर्निर्माणको जिम्मा नेपाली सेनाले पाउने भएको छ। रानी पोखरी कसले पुनर्निर्माण गर्ने भन्ने विषयमा विवाद बढ्दै जाँदा यसको जिम्मा नेपाली सेनालाई दिन लागि हो। यसको जिम्मा सेनालाई दिने विषयमा मंगलबार रक्षा मन्त्री ईश्वर पोखरेल, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र पुरातात्विक विभागका महानिर्देशक भेषनारायण दाहालबीच छलफल भएको हो। जापानको मौसम पूर्वानुमान निकायले देशमा अत्याधिक गर्मीको लहरलाई प्राकृतिक विपत्तिको घोषणा गरेको छ। चर्को गर्मीका कारण त्यहाँ गत हप्ता मात्रै 65 जनाको ज्यान गएको थियो। उक्त निकायका एकजना प्रवक्ताले त्यस क्षेत्रमा तापक्रम अभूतपूर्व स्तरमा बढेको भन्दै चेतावनी समेत जारी गरेका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फिफा वर्षको खेलाडीका लागि 10 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। सार्वजनिक गरेको मनोनयनमा युवा स्टार केलियन एम्बाप्पेदेखि 5 पटक विजेता लियोनेल मेस्सी र क्रिस्टियानो रोनाल्डो तथा क्रोएसियाका स्टार लुका मोड्रिच सहित 10 स्टार खेलाडी रहँदा ब्राजिल स्टार नेमार भने मनोनयनमा पर्न असफल भएका छन्। आजको लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।